कसैले के भनेर हो, म त खाँदै नै हो भनेपछि सकियो क्या। अब उसले के भन्ने क्या मेरो बारेमा बोल्ने। म सन्ति दाइलाई सोध्नु होइन, अझ यहाँ त मैले खाँदै भनेको। सन्ति दाइ र म हुँदाखेरि त भाइ के यार भनेर, म त हो दाइ, म त चाँडै बोलेको, म त यही छोरा हो ल ल के गरेर अब म के भन्ने भाइ तँलाई? अब त दाइले आफैले कहिले काहीँ दाइ चाहिँ के के कुरा गरेर हुन्छ गाडीमा होइन, अनि के यार भाइ त के हो दाइ, म यही हो क्या ल।
अब के भन्नु त?
एकदमै लोएस्टमा आएर म यही हो भने दाइले मलाई अरूलाई हेरेर अब यसलाई के भन्ने ल भन्न, आफैले भन्छ लास्ट।
अनि अब मान्छेहरूले यसो भेट्दाखेरि पनि के, तपाईँ त साँच्चै नै सानो रहेछ नि। अफकोर्स म साँच्चीकै सानो छु, त्यही भएर त त्यो भिडियो बनाउँछु होला नि त, होइन?
अफेन्सिभ लाग्छ लाग्दैन तपाईँलाई?
आजकल त लाग्दैन मलाई। आजकल चाहिँ लाग्दैन।
मलाई चाहिँ एउटा चाहिँ कस्तो लाग्छ भने, जस्तो म अब हाँसु, नर्मली मान्छेले भेटेर तपाईँ हाँसेको मनपर्छ हाँसिदिनु, म हाँसिदिन्छु पनि क्या।
पहिला पहिला चाहिँ लाग्थ्यो।
तर अब I don't know मेरो प्रब्लम हो कि के हो, मलाई चाहिँ कसैले अब पास बाई हुन्छ नि कता हे गरेर हाँस्छ नि, त्यो चाहिँ मलाई अति नै मलाई त क्या रिस उठ्छ क्या। त्यो चाहिँ म त जिस्काएकै जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। हुन्छ नि, मतलब अब मन पराउने मान्छेले आएर अगाडि फ्रन्टमै भन्यो भने म एकदमै मजाले हुन्छ नि, म त्यस्तो एकचोटि म रिसाएको छु, रिसाएको भन्नाले अब रिसाएको भने त्यस्तो रिसाएको होइन, तर सजनराज वैद्यको सोमा मान्छे मुतेर फर्किरहेछ, के भइरहेको थियो, न हाई छ न हेलो छ, सिधै ए दाइ हाँसिदिनु न अरे क्या, सिधै क्या। अब हुन्छ नि, न हाई छ न हेलो छ होइन। अनि maybe I was rude that time, I don't know, कहिले काहीँ एउटै मुड हुँदैन नि त। अनि त्यसपछि भाइ तिमी के गर्छौ भनेर सोधेँ, अनि दाइ म त के गर्दिनँ सुन भनेर, के गर्छ, म एकाउन्टेन्ट हो, ल म हिसाब गर्दा भने क्या।
डक्टरलाई अपरेसन गरेर देखा त भन्नुपर्ने।
Maybe I was rude for them, I was rude